नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। धार्मिक अन्धविश्वास र भ्रमबाट होइन, मानव सभ्यताले लामो कालखण्डमा गरेको अभ्यासबाट चाडपर्व, संस्कार र परम्पराको निर्माण भएका हुन्छन्, जो विज्ञान र सत्यमा आधारित पनि हुन्छन्। समाजलाई जीवित राख्न यस्ता चाडपर्वको आफ्नै महत्त्व छ भने यस्ता परम्परा देशको राजनीति, संस्कृति र अर्थव्यवस्थासँग सम्बन्धित हुन्छन्। प्रकृतिसँग मानिसको अन्तर्घुलन र संरक्षणमा समेत चाडपर्वले सघाएका हुन्छन्। यी यस्तै चाडपर्वहरूको याम यस वर्ष पनि सुरु भएको छ। आजको समाचारमा कर्णाली प्रदेशको स्थापना दिवस र शहीद परिवारको आवाज, सुदूरपश्चिममा सुरु भएको गौरा पर्वको गरिमा सहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेशको स्थापना दिवस आज प्रदेशभर बिदा। गरिबी निवारण र आर्थिक रूपान्तरणमा संघीय सरकारको सहयोग हुने प्रधानमन्त्रीको प्रतिबद्धता। परम्परा अनुसार आज घरको मूल ढोकामा नागको तस्बिर टाँसेर नागपञ्चमी पर्व मनाइयो। सुदूरपश्चिम क्षेत्रमा धुमधाम साथ गौरा पर्व सुरु। लुम्बिनी प्रदेश सरकारले आन्तरिक आम्दानीलाई बढाउने कसरत। यस वर्ष आन्तरिक आम्दानीलाई बढाएर झण्डै 7 अर्ब पुर्याउने लक्ष्य। प्रशान्त महासागरबाट सुरु भएको हिलरी नामक समुद्री आँधीको क्यालिफोर्नियासम्म प्रभाव। आँधीबाट 2 करोड 60 लाख मानिस जोखिममा। र एसिया कप क्रिकेट खेल्न नेपाली राष्ट्रिय टोली पर्सि बुधबार पाकिस्तान प्रस्थान गर्ने। खेलाडीको अभ्यास र व्यवस्थापकीय तयारी पूरा। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले बेरोजगारीको अन्त्य गरी गरिबी निवारण तथा आर्थिक रूपान्तरणका लागि कर्णाली प्रदेश सरकारको समृद्धि अभियानलाई संघीय सरकारले पूर्ण साथ र सहयोग गर्ने बताउनु भएको छ। आज कर्णाली प्रदेशको स्थापना तथा शहीद दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले कर्णाली करिडोर, कर्णाली राजमार्ग लगायतका ठूला सडक केन्द्र सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले प्रदेश स्थापनामा शहीदको त्यागलाई उच्च सम्मान गर्दै कर्णाली प्रदेशको विकासमा संघ सरकारले प्राथमिकता राख्ने बताउनुभयो। कर्णाली प्रदेश सरकारले आज प्रदेश स्थापना तथा शहीद दिवसका अवसरमा सार्वजनिक बिदा समेत दिएको छ। आज प्रदेशमा रहेका सबै सरकारी तथा सार्वजनिक संस्थानमा सार्वजनिक बिदा दिइएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका शाखा अधिकृत निर्मला रेग्मीले बताउनुभयो। विक्रम सम्वत 2072 साउन 23 गते तत्कालीन सरकारले गरेको सीमाङ्कनको निर्णयमा कर्णालीलाई सुदूरपश्चिममा गाभेपछि यो निर्णय विरुद्ध 13 दिनसम्म आन्दोलन भएको थियो। आन्दोलनमा जुम्लाका हरिबहादुर कुँवर, सुर्खेतका गोपाल सिंह रजवार, टीकाराम गौतम र यामबहादुर बेसीले शहादत प्राप्त गर्नुभएको थियो। उहाँहरूको शहादतपछि तत्कालीन सरकारले साबिकको कर्णाली अञ्चलका 5, भेरीका 3 र राप्तीका 2 जिल्लालाई जोडेर कर्णाली प्रदेश घोषणा गरेको थियो। 8 वर्ष अघि 2072 साउन 26 गते प्रदेश सीमाङ्कनको खाका सार्वजनिक भएपछि साबिकको मध्यपश्चिमको छुट्टै प्रदेशको माग राखी 13 दिनसम्म आन्दोलन भयो। आन्दोलनमा सुर्खेतमा 3 र जुम्लामा 1 जनाको मृत्यु पनि भयो। शहीदको बलिदानीबाट स्थापना भएको प्रदेशमा शहीद परिवारलाई सरकारले उपेक्षा गरेको गुनासो गर्ने गरेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल सहितको उपस्थितिमा कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेश स्थापना तथा शहीद दिवस मनाएको छ। कार्यक्रममा 2072 साउन 26 गतेदेखि 13 दिनसम्म भएको अखण्ड मध्यपश्चिम आन्दोलनमा शहीद भएका सुर्खेतका यामबहादुर बेसी, गोपाल सिंह रजवार, टीकाराम गौतम र जुम्लाका हरिबहादुर कुँवरका परिवारलाई प्रदेश सरकारले सम्मान गर्यो। कर्णालीलाई छुट्टै प्रदेशका लागि शहादत प्राप्त शहीद परिवारलाई प्रदेश सरकारले औपचारिकताका लागि सम्मान गरे पनि दैनिकीलाई समाधान गर्न नसकेको शहीद परिवारको गुनासो छ।
अब यही एउटा सिलाइ काम गरेर खानुपर्छ भन्ने बेला हामीले अब जागिर दिन्छौँ यताउति भनेर धेरै आश देखाउनु भयो। अहिलेसम्म कोही आउँदैन, आउनुहुन्न, केही वास्ता व्यस्तै गर्नुहुन्न।
शहीद परिवारको उपचार खर्च, रोजगारी, शालिग निर्माण, परिचय पत्र र प्रतिष्ठान निर्माणको विषयमा शहीद परिवारलाई आश्वासन दिए पनि प्रदेश सरकार बेखबर भएको शहीद परिवारको गुनासो छ।
शालिग बनाउने, शिक्षा स्वास्थ्यका कुराहरूको, अनि त्यहाँबाट निःशुल्क शिक्षा स्वास्थ्यका कुराहरू, अनि परिवारलाई अनि त्यहाँबाट उपचार गर्ने भन्ने कुरो धेरै थियो। अन्त हाम्रो त अझ अरूको भन्दा पनि हाम्रो त अब परिवारमा पनि दीर्घ रोगी हुने, मुटुकै रोगी थियो हुनुहुन्थ्यो मम्मी। अब उहाँको लागि त्यस्तो केही पनि भएन।
यता प्रदेश सरकारले प्रदेश प्राप्तिको आन्दोलनमा मृत्यु भएका चारैजनालाई शहीद घोषणा गरेर भदौ 4 गते सार्वजनिक बिदा दिने गरेको छ। शहीदहरूको सम्झनार्थ वीरेन्द्रनगरमा शहीद पार्क निर्माण गरिएको छ। यद्यपि शहीद परिवारले शहीदहरूको शालिग निर्माण गरिदिन अपिल गर्दै आएका छन्। मान बहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
नागपञ्चमी पर्व आज परम्परा अनुसार नागको पूजा गरी मनाइँदैछ। यो पर्व प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने गरिन्छ। यस वर्ष साउनमा अधिक मास परेका कारण सौरभ मास अनुसार भदौमा यो पर्व परेको हो। नागको पूजा गरी नागको चित्र घरको मूल ढोकामा टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिने विश्वास छ। साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास गरिन्छ। नागका 12 नाम भए पनि 8 कुलका 8वटा नागको पूजा गर्ने वैदिक सनातन कालदेखिको परम्परा छ। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलेर, कर्कट र शङ्ख गरी 8 नागलाई आजको दिन ब्राह्मण पुरोहितबाट पूजा आजा गरी घरको ढोकामाथि टाँसिन्छ। आजको दिन घरमा नाग टाँसेपछि खेतबारीमा खनजोत गर्न हुँदैन र नाग सर्प लगायतका घिस्रने जनावरलाई मार्नु पनि हुँदैन भन्ने मान्यता छ। आज देशभरका नागदह, कुण्ड र नाग स्थानमा पूजा गर्नेहरूको घुइँचो लागेको थियो। नागको पूजा गरी गाईको दुध, अक्षता, दुबो, खीर र रोटी लगायतका परिकार प्रसादको रूपमा चढाउने गरिन्छ। वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग सर्प लगायतका जीवले शोषण गरी मानव लगायत अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने भएकाले ऋषिमुनिहरूले नाग जातिको पूजा आजा गर्ने रीत बसालेको विश्वास छ। नागपञ्चमी पछि वैदिक सनातनी हिन्दू धर्मावलम्बीहरूका चाडपर्वको याम पनि सुरु हुने गर्दछ। सुदूरपश्चिमेलीहरूको महान पर्व गौरा आजबाट विधिवत रूपमा सुरु भएको छ। आज भाद्र कृष्ण पञ्चमी, आजको दिनलाई बिरुडा पञ्चमी पनि भनिन्छ। बिरुडा पञ्चमीका दिन आज 5 प्रकारका अन्न भिजाएर विधिवत रूपमा गौरा सुरु गरिन्छ। नेपालको सुदूरपश्चिम तथा भारतको उत्तराखण्डमा गौरालाई विशेष पर्वका रूपमा मनाइँदै आइएको छ। भगवान शिवकी धर्मपत्नी पार्वतीको स्वरूप गौरालाई पूज्ने चलन छ। विवाहित महिलाले आज पञ्चमीका दिन व्रत बसी गौरा पर्वको दिन दुविधाको लगाउने गर्दछन्। व्रतबाट सुस्वास्थ्य एवं सौभाग्य र समृद्धि प्राप्त हुन्छ भन्ने जनविश्वास पनि रहेको छ। बिरुडालाई गौरीको प्रसादका रूपमा लिने गरिन्छ। पूजा आजाका क्रममा बिरुडालाई प्रसाद र अक्षताका रूपमा प्रयोग गर्ने प्रचलन छ। यसरी भिजाएर बिरुडालाई षष्ठीका दिन पखाल्ने प्रचलन रहेको छ। सप्तमीका दिन नजिकैको धानखेतमा गएर धानसँगै उम्रिएको साउबाट गौराको प्रतिमा बनाई बाजा गाजाका साथमा गौरा घरमा भित्र्याउने गरिन्छ। सुदूरपश्चिमेलीहरूको महान चाडका रूपमा रहेको गौरा पछिल्लो समय देशका विभिन्न ठाउँ तथा विदेशमा पनि मनाउन थालिएको छ। सुदूरपश्चिम क्षेत्रमा महत्त्वका साथ मनाइने गौरा पर्व समयअनुसार विस्तार मात्र भएको छैन, शैली र परम्परामा पनि परिवर्तन देखा परेका छन्। गौरा पर्वको मौलिक परम्पराको संरक्षणमा के गर्न सकिन्छ भनेर आज हामीले बैतडीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
दिन आज भिजाउने बे, आज पञ्चम भरे क्या बिरुवा पञ्चम भन्नु भिजाउनु, 5 बिरुवा बनाउनु, कलुङ गद गुरुङ मासु हालिभरि भोलो धुनी हुनु होला, खा गोरा बनाउने देवी भएन, अब देवीको पूजा हुने हो, भगवती भयो महेश्वर बनाउनु एक खेलाउनु लास्ट खेलाउनु मन्दिरमा। तसो गरी
हिन्दूहरूको यो गौरा भनेको सबभन्दा ठुलो पर्व हो, सबभन्दा ठुलो पर्व हो।
ठुलो पर्व यहाँ दुधाको।
मान्यान कि हमर यो एकदम परम्पराबाट चल्याएको रीत हो। हमारा सासूलाई रुझाइयो देखिया उनले हामीलाई ज्ञान दियो। यो दुब्धाको भनेको बहुत ठुलो चिज हो।
हमरो दुब्धाको जब हमलाई लागन्छ त एक किसिमले हमरो एक नयाँ जीवन जसो हुन्छ। हामीले यो दुब्धाकोलाई एकदम जब दुब्धाको लगाउनु त पुजबेर यसलाई पुज्जु याको मन्त्र हुनान् क्या, मन्त्र बताइयो हमार सासुले त्यो मन्त्र गरिबेर बिहान तब हम चाह पानी तब खाने भए। पल्ली हर सर धोए हामीले दुब्धाको पूजा तब यो महत्त्व यो हो, यो दुब्धाको महत्त्व त्यो हो।
गोरा बनाएर दुर्गा अष्टमीको पूजा हुन्छ, त्यही भएर दुर्गा अष्टमीको पूजा गराउँछन्, सस्ता मेला लगाउँछन्, त्यो गर्छन्।
पञ्चनाज भयो। पञ्चनाजलाई महत्त्व यही उइल दियो हो कि सबै अङ्कुरण झट्ट हुने भयो।
जड जमाउनाले
अङ्कुरण हुनेमा पञ्चनाज सबै यो हमर जो हाल्नु त सबै झट्ट ओर दिने भयो हुनाले यसलाई सबै ठुलो महत्त्व छ। और यहीबटी भिटामिन अहिले आज हम भन्नु भिटामिन पाइने सबै जेदा भिटामिन पाइने तसैमा छ। और हम यो अहिले यही आगा रोपाइँ गरिन्थ्यो, अर्को गरिन्थ्यो, ठगिरहन्थ्यो, अनेक हुन्थ्यो भनेर पूर्वतिर कसैको क्वाटी खाने चलन छ, अर्को छ, अर्को छ भने हमर तैलाई खास महत्त्व त्यो छ।
विभिन्न देवी देवतानका मन्दिरहरूमा हाम्रो चैतो जात बनाउने परम्परा छ। जात उनमा ठाडा खेल, देवी देवतानका विभिन्न किसिमका गायन, उनलाई बोलाउने, उनीहरू महिमाको गायन गरिने त्यो परम्परा छ।
देवताकी महिमा गाइने।
अनि कतिलाई यो दोहोरी गीतलाई हुनान्, नारीनकाले विभिन्न किसिमका दोहोरी होइरहनान्। तै किसिमको एकदम परम्परागत सबभन्दा ठुलो चाडपर्व गोरा मानिन्छ हम हिन्दूनकी ल्या।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आऊ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रुकुमबाट दाङको तुलसीपुरतर्फ जाँदै गरेको यात्रुवाहक हाइस गाडी दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारका लागि ल्याइएका रुकुम पश्चिमका 60 वर्षीय कमारो कामी र सल्यानको दार्मा गाउँपालिका 2 की 36 वर्षीय ओमपत खत्रीको उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लले बताउनुभयो। मल्लका अनुसार तुलसीपुर अस्पतालमा 16 जना घाइतेको उपचार भइरहेको छ। 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। लु 2 ख 5731 नम्बरको हाइस कपुरकोट गाउँपालिका 3 आगरखोलामा दुर्घटना भएको हो। संघ, प्रदेश र स्थानीय तहका अधिकार संविधानले प्रष्ट पारे पनि कार्यान्वयनमा समस्या देखिएपछि सरकारले अधिकारलाई थप व्याख्या गर्न सुझाव संकलन गर्न सुरु गरेको छ। कुन कुन अधिकारलाई कसरी प्रष्ट पार्ने भन्ने विषयमा प्रदेशमा सुझाव संकलन भइरहेको छ।
संविधानले प्रदान गरेका अधिकार पनि आफूहरूले प्रयोग गर्न नपाएको गुनासो प्रदेश र स्थानीय सरकारले गरिरहेका बेला प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तीनवटै तहको अधिकार सूचीलाई थप प्रष्ट पार्न प्रदेश स्तरमा सुझाव सङ्कलन थालेको छ। सुदूरपश्चिम र कर्णालीबाट सुझाव सङ्कलन गरिसकेको सङ्घीय सरकारले लुम्बिनी प्रदेशबाट पनि सुझाव सङ्कलन गरेको छ। लमहीमा आयोजित सुझाव सङ्कलन कार्यक्रममा सहभागी प्रदेश सरकार, स्थानीय सरकार, जिल्ला समन्वय समिति लगायतका पदाधिकारी तथा कर्मचारीले विभिन्न लिखित सुझाव दिएका छन्। कार्यक्रममा प्रदेश तहमा निजामती कर्मचारी भर्ना, प्रहरी भर्ना, स्थानीय प्रशासन सञ्चालन, प्रदेश सार्वजनिक खरिद ऐन बनाउनुपर्ने लगायतका अधिकार हस्तान्तरण गर्नुपर्ने विषय उठाइएको छ। साथै प्रदेशबाट सङ्कलन गरिएको सुझाव प्रधानमन्त्रीलाई बुझाएर आवश्यक नीतिगत सुधार गरिने कार्यक्रममा जानकारी दिइएको थियो। कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले संविधानले प्रदान गरेका अधिकार प्रदेशले प्रयोग गर्न नपाउँदासम्म सङ्घीयता बलियो नहुने बताउनुभयो।
अब सङ्घीयता फेल भयो भने प्रदेशको कारणले होइन, सङ्घको कारणले फेल हुन्छ। सङ्घले आफ्नो अधिकार नदिएर फेल हुन्छ। त्यो कुरा चाहिँ जानिराख्नुपर्छ। धेरै ठाउँमा सङ्घीयता फेल हुन्छ कि, सङ्घीयता अन्त जान्छ कि भन्ने कुरा उठेको छ। अब सङ्घीयता फेल भयो भने हाम्रो कारणले होइन, मुख्यमन्त्रीको कारणले होइन, प्रदेश सरकारको कारणले होइन, सङ्घको कारणले फेल हुन सक्छ। यो कुराहरूलाई हामीले सबैले सचेत हुनुपर्छ।
लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले सङ्घले निर्देशित गर्ने प्रदेश बनाउने सङ्घीयता नखोजिएको भन्दै आफ्नो क्षेत्रभित्रका सबै काम गर्न पाउने सङ्घीयता आवश्यक परेको बताउनुभयो। प्रदेश सरकारले स्वतन्त्रताको अधिकार नभएर स्वायत्तताको अधिकार मात्र खोजेकोमा सङ्घ सरकार प्रष्ट हुनुपर्ने सभामुख घरती मगरको भनाइ थियो।
प्रदेशहरूले आफूलाई स्वतन्त्र बनाउन चाहेको होइन, प्रदेशहरूले आफूलाई स्वायत्त बनाउन चाहेको, सबल बनाउन चाहेको, आत्मनिर्भर बनाउन चाहेको, यति मात्रै हो। स्वतन्त्र होइन, स्वतन्त्र सम्भव पनि छैन, त्यो परिकल्पना गर्न पनि सकिन्न।
लुम्बिनी प्रदेशका गृहमन्त्री सन्तोष पाण्डेले प्रदेशभित्रका सबै संरचना र क्षेत्रको अधिकार प्रदेश सरकार मातहतमा हुनुपर्नेमा जोड दिनुभयो। पोखरामा सम्पन्न मुख्यमन्त्रीहरूको बैठकले गरेको निर्णयअनुसार तीन तहका सरकारको अधिकारलाई थप प्रष्ट पार्न अधिकारलाई विस्तृतीकरण परिमार्जन गर्न थालिएको सङ्घ सरकारले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
लुम्बिनी प्रदेश सरकारले आन्तरिक आम्दानीलाई बढाउने कसरत गरेको छ। अघिल्ला आर्थिक वर्षभन्दा यस वर्ष आन्तरिक आम्दानी बढाउने लक्ष्य राखिएको प्रदेश सरकारका अर्थविज्ञ सुशान्त वैदिकले बताउनुभयो। उहाँका अनुसार लुम्बिनीमा गत आर्थिक वर्षमा 2 अर्ब 60 करोड 95 हजार रुपैयाँ आम्दानी भएको थियो। कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार यो आम्दानी लक्ष्यको 50.17% हो। चालु आर्थिक वर्षमा आन्तरिक आम्दानी वृद्धि गरेर 6 अर्ब 73 करोड 51 लाख रुपैयाँ पुर्याउने लक्ष्य राखिएको प्रदेशका अर्थमन्त्री धनबहादुर मास्कीले जानकारी दिनुभयो। लामो समय नवीकरण नगरेका सवारी साधनलाई कर छुट गरेर भए पनि करको दायरामा ल्याउने तयारी भइरहेको उहाँले बताउनुभयो। यसबाट 1.25 अर्बले राजस्व वृद्धि हुने अपेक्षा गरिएको मन्त्री मास्कीको भनाइ छ। हिमाली जिल्ला डोल्पामा यार्सा गुम्बाको खरिद बिक्रीबाट मात्रै 1 अर्ब 47 करोड रुपैयाँ भन्दा धेरै रकम भित्रिएको छ। यार्सा गुम्बा बिक्री वितरणका लागि से फोक्सुन्टो राष्ट्रिय निकुञ्ज र डिभिजन वन कार्यालय डोल्पाबाट मात्रै 588 किलो बराबरको पुर्जी जारी भएको छ।
हिमाली जिल्ला डोल्पामा यार्सा गुम्बाको खरिद बिक्रीबाट मात्रै यस वर्ष 1 अर्ब 47 करोड भन्दा धेरै रकम भित्रिएको छ। यार्सा गुम्बा बिक्री वितरणका लागि से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज र डिभिजन वन कार्यालय डोल्पाबाट मात्रै 588 किलो बराबरको छोट पुर्जी जारी हुँदा सो बराबरको रकम भित्रिएको हो। यस वर्ष डोल्पामा प्रति किलो 10 देखि 25 हुँदै 30 लाखसम्म यार्साको कारोबार भएको दोलखाकी यार्सा व्यापारी मिमा फिन्जुक शेर्पाले बताउनुभयो। डोल्पा गुण र परिमाणको आधारमा नेपालमा सबैभन्दा धेरै यार्सा गुम्बा पाइने जिल्ला भएकाले यस वर्ष राम्रो यार्साको 30 लाखसम्म कारोबार भएको निकुञ्जले जनाएको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत लाल भण्डारीले एउटै जिल्लामा करिब 45 दिनको अवधिमा गरिएको दुःखले 1.5 अर्बभन्दा धेरै रकम भित्रिनु सुखद भएको बताउनुभयो।
1 अरब 60 करोड भन्दा बढी चाहिँ रकम डोल्पा जिल्लामा चाहिँ भित्रिएको छ।
यार्साबाट प्राप्त यो रकम जिल्लाका ग्रामीण बस्तीमा रहेका नागरिकका हात हातमा पुगेकाले यसले डोल्पावासीको जीवनस्तर सुधारमा ठूलो टेवा पुग्ने उहाँको भनाइ छ। गत आबमा निकुञ्जले मात्रै 2,03,84,642 रकम राजस्व उठाएको छ। आब 78-79 भन्दा 35%ले राजस्वमा वृद्धि भएको निकुञ्जले जनाएको छ। त्यसैगरी डिभिजन वन कार्यालय डोल्पाले मात्रै 343 किलो बराबरको यार्सा गुम्बाको छोट पुर्जी वितरण गरेको छ। अघिल्लो आबमा मात्रै वनले 1,12,39,000 राजस्व सङ्कलन गरेको डिभिजन वन अधिकृत महेश कुमाईले जानकारी दिनुभयो। यसरी व्यापारीले सङ्कलन गरेको सयौं किलो यार्सा गुम्बा जहाज र हेलिकप्टर चार्टर गरेर काठमाडौँसम्म ढुवानी हुने गरेको छ। प्रत्येक वर्ष जेठको पहिलो सातादेखि असार दोस्रो सातासम्म चल्ने यार्सा सिजनमा ज्यानको बाजी लगाएर सर्वसाधारणहरू यार्सा टिप्न पाटन पुग्ने गर्दछन्। यसरी यार्सा बेचेर आएको पैसाले शिक्षा, स्वास्थ्य, चाडपर्व लगायतका वर्षभरि आइपर्ने आवश्यकता पूरा गर्न खर्च गर्ने गर्दछन्। नेपाल टेलिभिजनका लागि रामचन्द्र नेउपाने, डोल्पा।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कञ्चनपुरको कृष्णपुरमा जैविक तटबन्धले भोगक्षय रोकिएको छ। खोलामा जैविक तटबन्ध निर्माणको कार्य गरिएपछि बाढीको पानीले जग्गा कटानी गर्न छाडेको हो। कृष्णपुर नगरपालिका 2 नयाँ बस्तीका शिव दबाईले खोलामा बाढी आएका बेला जग्गा बगाउने चिन्ता हटेर गएको बताउनुभयो। खोलाले जग्गा बगाउन सुरु गरे सबैजना मिलेर जैविक तटबन्ध निर्माण गर्नमा जुट्ने गरेको बताउनुभयो। तटबन्ध निर्माणले 51 परिवारको जग्गा कटानी रोकिएको छ। तटबन्ध निर्माण गरिएको क्षेत्रमा स्थानीय बासिन्दाले घाँस र बाँसका बिरुवा रोपेका छन्। त्यसले गर्दा जग्गाको माटो बग्न नपाएको स्थानीयवासी राजमती चौधरीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। मेक्सिकोमा पर्ने प्रशान्त महासागरको तटमा भीषण हावाहुरी र बाढी निम्त्याएको हिलरी नामक समुद्री आँधी अमेरिकाको क्यालिफोर्निया पुगेको छ। यो आँधी उत्तरतर्फ सर्दै जाँदा कमजोर हुने ठानिएको छ, तर क्यालिफोर्नियामा भने यसलाई 84 वर्ष यताकै पहिलो समुद्री आँधी भनिएको छ। यसअघि सन् 1939मा दक्षिणी क्यालिफोर्नियाको लङ बीचमा यस्तै आँधी आएको थियो। क्यालिफोर्निया सरकारले दशकौंपछि निकै भयावह आँधीको चपेटामा पर्न लागेको भन्दै सतर्कता अपनाउन भनेको छ। मेक्सिकोमा यही आँधीले व्यापक क्षति पुर्याइसकेको छ। तीव्र हावा सहित ठूलो वर्षा भएका कारण बाढी र पहिरोले मेक्सिकोलाई अस्तव्यस्त बनाएको छ। आँधीले प्रभावितहरूको उद्धार तथा पुनर्स्थापनाका लागि मेक्सिकोमा 18,000 सैनिकलाई परिचालन गरिएको खबर छ। हिलरी आँधीले मेक्सिको र अमेरिकामा जनधनको क्षति गर्ने विज्ञले चेतावनी दिएका छन्। अमेरिकाको दक्षिणी पश्चिमी क्षेत्रमा 2 करोड 60 लाख मानिस बाढीको जोखिमको चपेटामा परेका छन्। अब आर्थिक समाचार।
लगातार दोस्रो दिन आज पनि शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 12.93 अङ्कले घटेर 1998.28 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेर बजार रातामे देखिएको छ। समग्रमा बजार रातामे भएको दिन आज सबैभन्दा धेरै लक्ष्मी लघुवित्त र खुटेली बुखारी हाइड्रो पावर कम्पनीको शेयर 10% बढेको छ। 41,63,000 किता शेयर 1 अर्ब 40 करोड 89 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 8 करोड 2 लाख रुपैयाँको शेयर खरिद बिक्री भयो। अब खेलकुद समाचार। एसिया कप क्रिकेट खेल्न नेपाली राष्ट्रिय टोली पर्सि बुधबार पाकिस्तान जाने भएको छ। एसिया कपको लागि खेलाडीको अभ्यास र व्यवस्थापकीय सबै तयारी पूरा गरेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपाली टोलीले एक हप्ता पाकिस्तानमै अभ्यास गर्नेछ। नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाई पनि हिजो भारतबाट नेपाल आइपुग्नु भएको छ। एसिया कप अगस्तको 30 देखि सेप्टेम्बर 17 तारिक अर्थात् भदौको 17 गतेदेखि 31 गतेसम्म पाकिस्तान र श्रीलङ्कामा हुँदैछ। एसिया कपको समूह एमा नेपाल, भारत र पाकिस्तान छन्। समूह बीमा बंगलादेश, श्रीलङ्का र अफगानिस्तान छन्। नेपालले भदौ 13 गते पाकिस्तान र भदौ 18 गते भारतसँग खेल्नेछ। नेपालले पहिलो पटक एसिया कप खेल्न लागेको हो। नेपालले एसिया कपको लागि रोहित कुमार पौडेलको कप्तानीमा 17 सदस्यीय टोली घोषणा गरिसकेको छ। अब मौसम समाचार। हाल देशभर आंशिकदेखि सामान्य बदली रही कोशी र बागमती प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा अहिले पनि भइरहेको छ। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको समेत सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेशको स्थापना दिवस आज प्रदेशभर बिदा। गरिबी निवारण र आर्थिक रूपान्तरणमा संघीय सरकारको सहयोग हुने प्रधानमन्त्रीको प्रतिबद्धता। परम्परा अनुसार आज घरको मूल ढोकामा नागको तस्बिर टाँसेर नागपञ्चमी पर्व मनाइयो। सुदूरपश्चिम क्षेत्रमा धुमधामका साथ गौरा पर्व सुरु। लुम्बिनी प्रदेश सरकारले आन्तरिक आम्दानीलाई बढाउने कसरत। यस वर्ष आन्तरिक आम्दानीलाई बढाएर झण्डै 7 अर्ब पुर्याउने लक्ष्य। प्रशान्त महासागरबाट सुरु भएको हिलरी नामक समुद्री आँधीको क्यालिफोर्नियासम्म प्रभाव। आँधीबाट 2 करोड 60 लाख मानिस जोखिममा। र एसिया कप क्रिकेट खेल्न नेपाली राष्ट्रिय टोली पर्सि बुधबार पाकिस्तान प्रस्थान गर्ने। खेलाडीको अभ्यास र व्यवस्थापकीय तयारी पूरा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।